आइसिसी क्रिकेट विश्वकप लिग 2मा अमेरिका विरुद्ध नेपालले शानदार जित निकालेको छ। तर यो जित केवल नेपालको मात्र थिएन, यो थियो कुशल भुर्तेलको सानदार कमब्याकको कथा। कीर्तिपुरस्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा शनिबार नेपालले अमेरिकालाई 9 विकेटले हरायो। जितको केन्द्रमा रहे ओपनर कुशल भुर्तेल। उनले 118 बलमा अविजित 120 रन बनाए। 13 चौका र 4 छक्का प्रहार गर्दै उनले नेपाली इनिङ्सलाई एकतर्फी बनाए। तर यो शतक केवल रनको हिसाबले ठुलो थिएन, यसको भावनात्मक मूल्य अझ ठुलो थियो। पछिल्ला केही समयदेखि कुशल खराब फर्मका कारण आलोचनाको केन्द्रमा थिए। किन अझै टिममा राखिएको भन्ने प्रश्न समर्थकबाट लगातार उठिरहेको थियो। पछिल्ला 3 खेलमा त उनी प्लेइङ 11मै परेनन्, तर कुशलले हार मानेनन्। मैदान बाहिर बसे पनि टोलीसँगै रहे। कहिले नयाँ खेलाडी अर्जुन कुमारलाई क्याप दिँदाको भिडियो खिचे, कहिले साथी खेलाडीलाई पानी दिए। उनी मौकाको प्रतीक्षामा थिए र अमेरिका विरुद्ध उनले त्यही अवसरलाई इतिहासमा बदलिदिए। यो कुशलको करियरको दोस्रो एकदिवसीय शतक हो। यसअघि उनले सन् 2023मा नामिबिया विरुद्ध पहिलो ओडिआई शतक बनाएका थिए। यो शतकसँगै उनी नेपालका लागि 2 ओडिआई शतक बनाउने तेस्रो खेलाडी बने। यसअघि रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले मात्रै यस्तो उपलब्धि हासिल गरेका थिए। पहिलो विकेटका लागि कुशलले आसिफ शेखसँग मिलेर 145 रनको उत्कृष्ट साझेदारी पनि गरे। आसिफले 72 बलमा 58 रन जोडे। डेब्यू खेल खेलिरहेका ईशान पाण्डेले 24 रनमा अविजित रहँदै नेपालको जित सुनिश्चित गरे। तर नेपालको जित केवल ब्याटिङले मात्रै सम्भव भएको थिएन। पहिलो इनिङ्समा दिपेन्द्र सिंह ऐरीले घातक बलिङ गर्दै अमेरिकालाई दबावमा राखे। अमेरिकाका स्मित पटेल खतरनाक बन्दै गइरहेका बेला सोमपाल कामीले उनको महत्त्वपूर्ण विकेट लिए। त्यसपछि दिपेन्द्रले 7.3 ओभरमा केवल 24 रन खर्चेर 4 विकेट लिए। अन्तत अमेरिका 43.2 ओभरमा 195 रनमा समेटियो। नेपालले 196 रनको लक्ष्य 36.4 ओभरमै केवल 1 विकेट गुमाएर पुरा गर्यो। यो जितसँगै नेपालले लिग 2मा 26 खेलबाट 20 अङ्क बनाएको छ। नेपाल अझै सातौं स्थानमा भए पनि ओडिआई स्टेटस जोगाउने सम्भावना कायमै छ। तर शनिबारको खेलले अङ्क तालिकाभन्दा ठुलो एउटा सन्देश दियो। आलोचना जति ठुलो भए पनि सही समय आएपछि खेलाडीले ब्याटबाटै जवाफ दिन सक्छ र कुशल भुर्तेलले त्यो जवाफ शानदार शैलीमा दिएका छन्।